उसको मम्मीलाई पनि भिरङ्गी थियो। अनि उसलाई चाहिँ हामीले एकदम स्वस्थ जन्म दियौँ, तर पनि उसलाई जन्मिने बित्तिकै श्वास प्रश्वासमा गाह्रो भएर ऊ अलिक बिरामी परिरहेको छ कि नानी। मम्मी उता चिन्दैन आमाले, मैले उसलाई देखाएँ भने पनि बेबी हो तर कसको बेबी हो थाहा छैन भन्नुहुन्छ। गर्भवती महिला ल्याएछौँ, प्रत्येक दिन हस्पिटल लानुपर्छ होइन। यसपालि चाहिँ चामलदेखि लिएर सबै कुराको गाह्रो भइरहेछ अहिले। मैले कतै फोन गरेँ भने एक बोरा चामल त आउला नि, त्यति पिर गर्नु पर्दैन, तन मनले चाहिँ तिमीले यहाँ सेवा गर्नु। म आफै डिप्रेसनमा जान्छु कि। मैले जाउलो खान नदिउँला तर एउटा ट्याब्लेट खान दिनँ भने पिट्ने बिरामी पिट्न आउनुहुन्छ। मेरो बच्चाहरू कसैलाई पनि घुमाउन नपरोस् मैले भन्नुहुन्छ कि। उहाँले केही हेल्प गर्नुभयो भने चाहिँ हामी सबैलाई हेल्दी राख्न सक्छौँ होला जस्तो लाग्छ। कस्तो भावुक भएछ कि।
धेरै सेयर गरिदिनु होला। नेपाल स्नेही काखलाई यो जटिल घडीमा हजुरहरूले चाहिँ सम्झनु होला। नमस्कार अनि स्वागत छ। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु। यति बेला म नेपाल स्नेही काखमा रहेको छु, जहाँ चाहिँ धेरै परिवारविहीन बालबालिकाहरू र चाहिँ मनोरोगी दिदीबहिनीहरूको केयर भइरहेको छ र चाहिँ उहाँहरू एउटा सुरक्षित थलोमा बसिरहनु भएको छ। अब नेपाल स्नेही काखमा यति बेला यहाँ आउँदाखेरि भर्खरै पानी परेको अवस्था, पानी परिसकेपछि खाल्टोमा रहेको यहाँ चाहिँ पानी जम्ने र दिदीबहिनीहरूले भर्खरै उठाएर चाहिँ यो ठाउँलाई सफा बनाउनु भयो। एकदमै कोभिड बढिरहेको अवस्था छ, दिनमै पनि चाहिँ सयौँको मृत्यु हुन थालेको अवस्था छ। हजुरहरू आफू सुरक्षित तवरले घरमै बस्नुहोला, ठुलोभन्दा ठुलो र चाहिँ इमर्जेन्सी काम बाहेक चाहिँ बाहिर ननिस्कनुहोला। हामी पनि चाहिँ आफूलाई सुरक्षित राख्दै सेवामा खटिरहेका छौँ। म यति बेला श्री नेहा पोखरेलज्यूसँग भेट्दैछु। नेपाल स्नेही काखमा आएर केही सहयोगीहरूले सहयोग पठाउनु भएको छ। नमस्कार।
नमस्कार।
अलिक टाढै बसेर कुरा गर्छु, अब मान्छे मान्छे भेट्न पनि गाह्रो हुन थाल्यो। के छ अवस्था?
अहिले अलिक गाह्रो गाह्रै अवस्था छ होइन। अब हाम्रो धेरै ठुलो फ्यामिली हुनुभएको भएर होला अहिले गाह्रै छ। अहिले त हामीलाई खाद्यान्नदेखि लिएर सबै कुराको गाह्रो भइरहेछ। अनि गर्भवती महिला ल्याएछौँ, प्रत्येक दिन हस्पिटल लानुपर्छ होइन। उहाँलाई हस्पिटलकै गाह्रो भइरहेछ। अनि हिजो चाहिँ यो बच्चालाई दुध थिएन, अनि मैले पूजा म्यामलाई फोन गरेँ होइन, उहाँले दुध ल्याइदिस्यो। अनि जेनी म्यामलाई फोन गरेँ। अनि फेरि कस्तो भने बच्चाहरूले त्यो ल्याक्टोजिन के त्यो 3 दिनमै सिद्धाउँछ एउटा ल्याक्टोजिन, अनि एकदम महँगो त्यो। अनि त्यो भएको भएर अरू खाइदिँदैन, यो सानो यसले चाहिँ अरू खाइदिँदैन। अनि दुधदेखि लिएर सबै कुरा गाह्रो भइरहेको थियो। मैले भनेको थिएँ नि पोहोर चाहिँ चामलको चाहिँ मलाई गाह्रो छैन सर भनेको थिएँ होइन। यसपालि चाहिँ चामलदेखि लिएर सबै कुराको गाह्रो भइरहेछ अहिले। अनि अझै धेरै चाहिँ हामीले चाहिँ अब हामीसँग चाहिँ भोलिन्टियर हुनुहुन्न कि, अनि भोलिन्टियर नभएको बेलामा आपतकालीन बेलामा चाहिँ हस्पिटल लान त भोलिन्टियरै चाहियो। अनि यदि केही गाह्रो भयो भने भनेर चाहिँ हामीले दुईवटा सिट चाहिँ आपतकालीन भनेर चाहिँ दुईवटा सिट चाहिँ हामीले बेड बनायौँ बिरामीहरूको लागि। अति बिरामी प्राथमिक उपचार भयो भने दिउँ, अति धेरै बिरामी हुनुभयो भने भनेर दुईवटा सिट। अनि अक्सिजनको चाहिँ हामीलाई त्यो कतैबाट पनि हामीलाई ऊ भएन कि। अनि त्यो भयो भने हामीसँग नर्स हुनुहुन्छ होइन, हामीले कोही डक्टरसँग परामर्श गरेर घरमै पनि आइसोलेसन बनाउन सक्छौँ कि भनेर प्रयास गरेका छौँ। यो समयमा सबैलाई गाह्रो भएको भएर होला हामीलाई पनि गाह्रो भएको छ।
अहिले त उता धापाखेलमा पनि चाहिँ उता मनोरोगी दिदीबहिनीहरूलाई सार्नु भएको छ भन्ने सुन्यो।
मनोरोगी हजुर, एकजनालाई चाहिँ आइसोलेसनमा राखेको जो रुगा लागेको भएर उहाँलाई चाहिँ कोभिड पोजिटिभ चाहिँ छैन होइन, तर पनि रुगा लागेपछि केही भन्न सकिँदैन भनेर आइसोलेसनमा राखेका छौँ। अनि उहाँको वरिपरि हुने सबैलाई जचायौँ होइन, हामी सबै जचाउँदा नेगेटिभ आयो, त्यो कारणले त केही भन्न सकिँदैन भनेर चाहिँ उहाँलाई आइसोलेसनमा राखेका छौँ। इफ केही भयो भने चाहिँ भनेर चाहिँ हामीले दुईवटा सिट रेडी गरेका छौँ। हजुर।
अहिले उता पनि बस्न थालिसक्नुभयो?
उता हजुर 30 जना जति उता हुनुहुन्छ, बालबालिका अनि गर्भवती महिला अनि तुरुन्तै हस्पिटल लान पर्नेहरू चाहिँ यहाँ हुनुहुन्छ गरेर यहाँ 30 जना हुनुहुन्छ। अनि हाम्रो छोरीहरू अरू बाहिर पनि होइसिन्छ, भवानी दिदीहरू जस्तो होइन, उहाँहरू गरेर चाहिँ 75 जनालाई चाहिँ हामीले रेस्पोन्स लिन पर्ने भएर इकोनोमिक भन्ने कुरा त्यति रहेछ कि तन मन धनले सेवा गर्छु भन्दा नि धन चाहिँ नै पर्ने आवश्यक हुँदो रहेछ। अनि त्यो भएर अलिक अप्ठ्यारो समय चाहिँ भएको छ अहिले।
जस्तो नर्मली अब एक दुईजना बच्चा भएको परिवारमा पनि आमा बुवा आत्तिने अवस्था छ, हजुरले चाहिँ कसरी आफूलाई चाहिँ मेन्टली र चाहिँ एउटा हुन्छ नि प्रिपेयर गर्नुहुन्छ यो टाइममा चाहिँ?
अस्ति एकचोटि मलाई यो एक हप्ता अगाडि चाहिँ मलाई एकदम गाह्रो भयो। जस्तै बच्चाहरूलाई पनि समय दिइराख्न पर्ने अनि मनमा एउटा कुरा के आर्थिक अवस्थाको कुराले चाहिँ एकदम मलाई गाह्रो गरायो। अनि म आफै डिप्रेसनमा जान्छु कि, किनभने उहाँहरूलाई खुवाउन सकिनँ भने चाहिँ मैले एउटा ठाउँमा ल्याएर राखेको छु होइन, मैले पाल्न सकिनँ भने त्यतिखेर चाहिँ तरकारी पनि थिएन होइन, लगभग एक हप्ता जस्तोमा हामीलाई एकदम धेरै क्राइसिस पऱ्यो कि। अनि म आफै डिप्रेसनमा जान्छु जस्तो भयो। अनि मैले मलाई नै काउन्सिलिङ गरेँ कि मैले कतै फोन गरेँ भने एक बोरा चामल त आउला नि, त्यति पिर गर्नु पर्दैन, तन मनले चाहिँ तिमीले यहाँ सेवा गर्नु 100% दिनुपर्छ जस्तो लागेर अनि मैले मलाई काउन्सिलिङ गरेँ। धेरै ठाउँमा फोन गरेँ। अहिले धेरै ठाउँमा फोन गर्दा नि नो भन्ने, म अहिले चाहिँ गर्न सक्दिनँ है भन्ने जस्तो कुरा आयो होइन। अनि मलाई एकदम गाह्रो भयो। अनि अस्ति चाहिँ यो आमा खुवाउने औँसीभन्दा अगाडि चाहिँ मैले पूजा म्यामलाई अनि जेनी म्यामलाई दुध छैन भने, अनि हाम्रो जेनी पाखरिन म्यामले योभन्दा पहिला चाहिँ एक वर्ष नै दुध खुवाइसकेको थियो होइन। अनि यो बिचमा चाहिँ उहाँलाई गाह्रो भएको थियो। अनि त्यो कारणले चाहिँ ल ठिक छ म चाहिँ दुध पठाइदिन्छु भन्छु। अनि पूजा म्यामले, पूजा खड्का म्यामले चाहिँ लिएर आइदिन्छु दुध। र अहिले चाहिँ म एक हप्ता चाहिँ स्माइल गर्नुपर्ने भएछ होइन। अनि हिजोले चाहिँ अलिकति हामीलाई ल एक हप्तालाई चाहिँ सकेला है भन्ने भएको छ। नभए मलाई आफैलाई के मान्छे कसरी डिप्रेसनमा जान्छ त भन्ने चाहिँ अनुभव त्यो हुन्छ नि गर्न पाएँ जस्तो लाग्यो।
अब त अहिले चाहिँ यहीँ आएर सेवा गर्नेहरूको पनि चाहिँ सङ्ख्या घट्या होला होइन अब यस्तो बेलामा?
हजुर, छँदै छैन भन्ने नि हुन्छ। एकदम ठ्याप्पै हिजो मात्र होइन, यो लकडाउन भएपछि हिजो मात्र यहाँ इन्ट्री हुनुभयो होइन। जस्तै हिजो उसलाई दुध आयो, जेनी प्याक्रिन म्यामले चाहिँ दुध पठाइदिस्यो। अनि त्यसपछि हाम्रो टिका म्यामले चाहिँ हिजो टिका म्याम अनि हाम्रो लोकगायिकाले चाहिँ खाद्यान्न ल्याइदिनु भयो गरेर चाहिँ एक हप्तालाई चाहिँ उहाँहरूले गरिदिस्यो। अनि हिजो खाना खुवाइदिस्यो। अनि हिजोबाट चाहिँ ल है अलिकति केही राहत हो कि न्यानोपन हो कि भन्ने भएको छ। तर ग्यास छैन फेरि, त्यो हुन्छ नि खाद्यान्न भएर पनि ग्यास छैन, ग्यास अनि तरकारीको अहिले पनि गाह्रो छ। अनि एक हप्तापछि फेरि मैले कहाँ फोन गर्ने, कसो गर्ने, त्यो जारी नै छ यो कुरा चाहिँ अहिलेलाई। अनि देखिहाल्छु होइन, अघि हजुर अब सिधा पानी, यहाँ पानी पऱ्यो भने उता फेरि दुईवटा परिवार, अनि उता चाहिँ हिलो बाटो भएर कोही आउन मान्सिन्न, अनि त्यो ठाउँ देख्नलाई नि गाह्रो छ। अनि कोभिडको कारणले अहिले चाहिँ कोही पनि आइदिएको छैन, त्यसले गाह्रो भइरहेछ। अनि हामीलाई हजुरलाई थाहा छँदैछ, बर्थडे, तिथि, एनिभर्सरी मनाएरै उहाँहरूलाई यसो सेवा गर्ने हो होइन। त्यो कारणले चाहिँ अनि फाटोफुट्टो अहिले बर्थडेको कुराहरू चाहिँ आइरहेछ, त्यसले सायद केही राहत मिल्छ कि भन्ने आशा छ।
जस्तो अब यसरी सङ्क्रमण बढ्यो रे, लौ न यतिजना दिनमा चाहिँ निधन हुन थाल्यो रे भनिराख्दाखेरि चाहिँ मन आत्तिने नै भयो झनै।
एकदम एकदम। मैले होइन मेरो छोराछोरीलाई कसैलाई पनि गुमाउन नपरोस्, मलाई सबसे पिर चाहिँ होइन ला कोभिड भइदियो भने होइन मसँग त उपचार गर्ने पैसा पनि छैन। यो चाहिँ हृदयदेखि एकदम हुन्छ नि, मैले भने नि यो आर्थिक अवस्था भन्ने कुरा चाहिँ एकदम गाह्रो कुरा रहेछ होइन। त्यसमाथि चाहिँ हामीसँग सबैजना बिरामी हुनुहुन्छ। मैले जाउलो खान नदिउँला तर एउटा ट्याब्लेट खान दिइनँ भने पिट्ने बिरामी पिट्न आउनुहुन्छ। त्यो बिरामी सँगसँगै अहिलेको यो महामारी होइन, मैले मेरो बच्चाहरू कसैलाई गुमाउन नपरोस्, मलाई पिरै त्यही छ। अनि सानो सानो बच्चा हुनुहुन्छ होइन, म कसैलाई भेटिनँ भने होइन, साक्षात् भेटिनँ भने उहाँलाई खुवाउन गाह्रो छ। अनि पहिला हुन्छ नि त्यो सानो नानी बोकेर मुठीदान माग्नु पर्ला जस्तो जस्तै अवस्था भएको भएर चाहिँ साह्रै गाह्रो भइरहेछ। अनि मेरो बच्चाहरू कसैलाई पनि गुमाउन नपरोस् मैले भन्ने छ कि, त्यो भएर नि आइसोलेसन गरेको छु। अनि अक्सिजन हामीसँग चाहिँ नर्स हुनुहुन्छ एकजना, उहाँले केही हेल्प गर्नुभयो भने चाहिँ हामी सबैलाई हेल्दी राख्न सक्छौँ होला जस्तो लाग्छ। कस्तो भावुक भएछ कि।
अहिले नानी काखमा नानी छिन्, लकडाउन, अस्तिको लकडाउनमा?
हजुर, अस्तिको लकडाउनमा जेनी हामीले यो के अरे यो चाबेलभन्दा पनि तल बौद्धबाट चाहिँ लिएर आएको होइन, गर्भवती महिला जो पानीमा आधी डुबिराख्नु भएको थियो, एकदम त्यो पेटीमा सुतिराख्नु भएको थियो, उहाँलाई रेस्क्यु गरेर ल्यायौँ। अनि उहाँ उसको मम्मीलाई पनि भिरङ्गी थियो। अनि उसलाई चाहिँ हामीले एकदम स्वस्थ जन्म दियौँ, तर पनि उसलाई जन्मिने बित्तिकै श्वास प्रश्वासमा गाह्रो भएर ऊ अलिक बिरामी परिरहेको छ कि नानी, त्यस्तो गाह्रो छ।
अहिले मम्मी चाहिँ?
मम्मी उता चिन्दैन आमाले। मैले उसलाई देखाएँ भने पनि बेबी हो।
हजुरहरूसँगै हुनुहुन्छ आमा नि?
आमा हुनुहुन्छ। बेबी हो, तर कसको बेबी हो थाहा छैन भन्नुहुन्छ। अनि तपाईँको हो भनेर सोध्नुहुन्छ, यस्तो यस्तो हुनुहुन्छ कि।
कति, के नाम राख्नु भएको छ ए।
उसको अन्नपूर्णता। ऊ चाहिँ दर खाने दिनमा जन्मेको भएर उसको नाम नै अन्नपूर्णता राखेको। हजुर।
उता धापाखेलमा बन्ने गरेको ट्रस्टको चाहिँ के छ अवस्था, कति कम्प्लिट भयो कि?
हजुर, त्यो लगभग टाउको लुकाउने ठाउँ भयो, फिनिसिङ चाहिँ भइसकेको छैन। सबैको प्रेमले चाहिँ अहिले हामीले त्यहाँ 30 जनालाई चाहिँ टाउको लुकाउन सक्ने, अनि कोही बिरामी हुनुभयो भने आइसोलेसन रुम बनाउन सक्ने चाहिँ भएको छ। त्यो त पुरै कम्प्लिट भइसकेको चाहिँ छैन।
हुन्छ, अब यो अवस्था अहिले झनै गाह्रो छ होइन, जो कसैलाई गाह्रो छ, काम गरेर खानलाई पनि झनै गाह्रो छ। तपाईँ त यति धेरै चाहिँ आमाहरूको र चाहिँ नानीहरूको जिम्मा लिएर बस्नु भएको छ, गाह्रो नहोला भन्नै सकिन्न। र चाहिँ सबै सहयोगीहरूले सहयोग गर्नुहुन्छ होला यस पश्चात पनि।
अहिले चाहिँ इजरायलबाट निमा लामा दिदी र साथीहरू, त्यस्तै Chelsea and Westminster hospital staff र फ्यामिलीले पठाउनु भएको
यो 40,000 सहयोग रकम हजुरलाई म हस्तान्तरण गर्छु। सबैलाई चाहिँ धन्यवादका शब्दहरू टक्राइदिनु।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीलाई सबै कुरामा अहिले गाह्रो भइरहेको बेलामा यो त प्रसाद स्वरूप हजुरहरूले यो सेवा पठाइसकेको छ यस्तो महामारीमा, धेरै धेरै धन्यवाद। अझै हजुर आउने बित्तिकै भने नि मामा आउनुभयो भनेर होइन, बच्चाहरूलाई चाहिँ मामाको सघाइदिएको छु। हजुरलाई धेरै धेरै धन्यवाद। कहिले यस्तो हुन्छ नि, हजुर आउँदा जहिले पनि एउटा रमाइलो वातावरण हुन्थ्यो, तर आज चाहिँ यस्तो भावुक भइयो कि एकदमै धेरै thank you. CC सरलाई धेरै धेरै धन्यवाद र यो सेवा पठाउनु हुने सम्पूर्णलाई नमन। यति गाह्रोमा पनि सामाजिक परिवारलाई हजुरहरूले यति साथ दिइसकेको छ होइन, धेरै धेरै धन्यवाद, एकदम नमन छ मेरो।
Thank you श्रेणियाजी, हजुरले यो काम थाल्नु भएको छ, हामी एउटा पुल बनिरहेछौँ। अब नत्र भने त हामीलाई पनि अवसर मिल्दैन थियो यदि तपाईँले यो काम थाल्नु भएको थिएन भने, होइन। सम्पूर्ण चाहिँ सहयोगीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। अघिल्लो पटक सहयोग गर्ने दिदीहरूले चाहिँ अलिक अगाडि सहयोग पठाउनु भएको थियो, यस्तै रह्यो, तर हजुरको सहयोग यहाँ आइपुगेको छ। हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद। निमा दिदीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ 25,000 सहयोग हाम्रो नरेन्द्र सुनार भाइका लागि पनि उहाँको चाहिँ थेरापी मेसिन किन्नको लागि पनि गर्नुभएको थियो। उहाँहरूको टिमलाई, उहाँको साथीभाइ, दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद इजरायलबाट सहयोग गर्ने र चाहिँ अर्को दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यो भिडियोबाट बिदा माग्छौँ। धेरै सेयर गरिदिनु होला। नेपाल स्नेही काखलाई यो जटिल घडीमा हजुरहरूले चाहिँ सम्झनुहोला र चाहिँ यहाँ चाहिँ रहेका नानी बाबुहरूलाई माया आशीर्वाद दिनुहोला र हजुरहरूको सहयोगको खाँचो छ भनिहाल्नुभयो श्रीनाजीले। अलिकति गाह्रो अवस्था रहेको छ नानीहरूलाई दुध खुवाउनको लागि, औषधिका लागि, स्वास्थ्य उपचारका लागि र चाहिँ खाद्यान्नकै अभाव पनि हुन थाल्यो भन्ने कुरा गरिरहनु भएको छ। त्यसकारण हजुरहरूको सबैको साथ सपोर्ट रहिरहोस्, हामी चाहन्छौँ। आजलाई भने चाहिँ यो भिडियोबाट बिदा माग्छौँ। नमस्कार।